यसरी छड्के काट्यो भने एउटा मात्रै आउँछ। अनि यसरी गोलो च्याप्टो आउने।
ए, त्यसो भने दुइटा आउँछ,
जस्तै यसरी छड्के काट्यो भने
एउटा मात्रै आउने हो।
एउटा मात्रै आउँछ। अनि के गर्ने, यसरी काट्ने।
किवीको चाहिँ सिधा काट्नु पऱ्यो, मुन्टो काट्नु पऱ्यो।
अनि तपाईँको चारवटा हाँगा आउने गरी है, जस्तै चारवटा यसरी फोल्डिङ लाने।
यो जस्तो
अनि त्यो सानैदेखि होइन, तपाईँको चाहिँ यो काँटछाँट गर्दाखेरि छोटो काट्नु होला। जस्तै 1 2 3 4 5 आँखा जस्तो राखेर अनि यो काटिदिनुहोस् है। यो चाहिँ अब हामीले यहाँ काटेको छ नि 3-4 आँखा, 3-4 आँखा मात्रै राख्ने। अनि त्यो मोटो पनि हुने भयो। अनि मान्छेले के गर्दछ भने हाम्रो किसानी त्यो सुपिङमा के भने उसकोमा के गरेछ भने एकैचोटि लामो बनाएछ सुरजकोमा। अनि त्यसले उसले चाहिँ के गरेछ भने जस्तै त्यो लामोमा त अब जस्तै यो त 3-4 मिटर 7 मिटरसम्म जान्छ।
जान्छ,
अनि उसले चाहिँ लामो राखेर 3-4 मिटरमा यसरी काटिदियो।
टुप्पो मात्रै काटिदियो।
काटिदियो। अनि यहाँ जम्मा दुईवटा आँखा निक्लिन्छ, त्यो कामै भएन,
यो अरू हाँगा आएन त्यसो भए आएन।
आएन, दुईवटा मात्रै आउनुभयो।
छैन।
अनि यहाँ चाहिँ हाम्रो कटिङ यसरी गर्ने हो होइन।
अनि सब
अनि हाम्रो उयो बोट छ नि मोटो बनाउने क्या सानैदेखि, यो त अब 4-5 बनाउनु पऱ्यो।
जरा मोटो बनाउनु पऱ्यो।
पछि गएपछि त हामीले छोटो छोटो काट्दै गएपछि त खास गरी यो तार पनि चाहिन्छ। होचो होचो काट्दै जस्तो अब यहाँ उताबाट यहाँ भेटेको छैन होइन, तालबाट
यस तालको फल नि प्राय यसमा फल्छ कि यसमा फल्छ?
यसमा यो साल फल्छ है, अर्को साल चाहिँ मजाले फल्छ।
यसमा अनि यो साल
जस्तै अब
अनि यो यसमा त धेरै वर्ष फल्यो होइन, यसको
यो छ नि, यो सकिसक्यो खास वास्तवमा छ नि यो।
यो काटिन्छ,
त्यसमा फल्न सुरुवात भएपछि यो पुरानो पछि काट्दा हुन्छ कि हुँदैन पछि?
यो त हटाइदिने। जस्तै हाम्रो यो मसिनो हाँगा छ नि, यसमा अब यो मसिनो हाँगाहरू हटाउने हो, यिनीहरू हटाउने होइन। अनि हाम्रो अलि मोटो हुन्छ नि जस्तो यस्तो चाहिँ, यस्तोमा चाहिँ राम्रो फल पनि ठुल्ठुलो पनि फल्छ।
हो त्यो
जस्तै अब यसमा मसिनो फल्छ, यस्तो मसिनो फल्छ, यस्तोहरू चाहिँ हटाइदिनु हुन्छ। तर हाम्रो चाहिँ यो पत्लो भयो।
त्यसलाई चाहिँ कहाँनिर काट्नु पऱ्यो फेरि?
अब तपाईँको उयो नयाँ छ नि, उयो नयाँ यसमा अलिक बढी फल्छ, 8-9वटा फल्छ, मोटो ठुल्ठुलो पनि फल्छ कि।
काट्दा चाहिँ
तपाईँको यो छ नि यहाँ, यो यसको यसमा यो हटाउनु पर्छ।
अनि यो
यो हटायो भने चाहिँ अर्को सालको लागि तयार, यो तयार हुन्छ, यो यसले फल दिन्छ, योले त्यो हुन्छ क्या।
जस्तै अब हामीले यस्तो मोटो राख्ने है, यस्तो मसिनो चाहिँ हटाइदिने यसरी।
त्यो सकिसक्यो, त्यसको फल त हो
त्यसको सकिसक्यो।
है। जस्तो यो छ नि, यसको सकिसक्यो, अब यसलाई काट यतैबाट दिने, यताबाट
अब यसमा चाहिँ राम्रो फल फल्छ,
अहिले अब
काटिदिएपछि अर्को नयाँ आउँछ, अरू
यसमा मसिनो फल्छ।
तपाईँहरूलाई म प्राविधिक
अर्को सालको तयार हुन्छ क्या।
ताल गऱ्यो भने यो पनि हटाइदिने, हेर्नु है, यसरी यस्तोलाई हटाइदिने।
यो फेरि गिरीको छुट्टै हुन्छ क्या पनि।
यो बर जुन छ नि, यो बर
यति तपाईँ के भएको मान्छे ल सिक्नुहोस्, के आउँछ तपाईँलाई?
म कुवानपुर जिल्ला थाहा नगरपालिका दामानमा कृषि तालिममा सहभागी साथीहरू सम्पूर्णमा जीवन कृषिमा स्वागत गर्न चाहन्छु। जीवन कृषि च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है।
यसपालि गरेकै छैन मैले, भ्याएकै छैन हामीले त।
यसपालिको होइन सर।
मेरो त खुल्की 4 महिनाभन्दा बसेन त्यो पानीले पखाले
अनि बोडो पेस्ने सर।
होइन, पानीले तपाईँले मूर्ति बनाउनु भएको बनाएको फरक हुन्छ।
रोहन
यो हामीले पोहोर यो किनेकोवाला हो।
हालेर
त्यो चाहिँ मैले भने कि किनेकोवालाले त्यो निलो रङै बढी हालिदिएको छ कि अथवा केमिकल राम्ररी बोडो पेस्टै छैन, खाइन हेर्नु बस्न चाहिँ बसे है। अब फेरि अब ढुसी के अरे यो झ्याउ पनि लागेको देखिँदैन कि यसो बोटमा हेर्ने हो भने
यही नै सबै हामीले यही नै यहाँ हेरेर यही नै देखिने।
यहीँ पनि छ, हेर्नु न माथिपट्टि छ।
ऊ यहाँ चिल्लो लगाएको ठाउँमा नलगाएको चिल्लो कति फरक फरक देखायो नि त।
र त्यो हेर्दा चाहिँ के गरेपछि
हजुर, चिउलाको लाउनु चिउलाएको
पालुवा आएपछि यस्तो हुन्छ। हामीले अब बोडो पेस्ट चाहिँ लगाउँदाखेरि फरक पर्दैन, स्प्रे गर्ने काम चाहिँ गर्नु हुँदैन। स्प्रे गरेर पालुवामा स्प्रे गऱ्यो भने ठ्याक्कै त्यसले मारिदिन्छ। अब बोक्रामा सकभर लगाउने चाहिँ पालो पलाउनुभन्दा अगाडि नै हो हेर्नु। अब मैले भने हाम्रो त अब आफ्नो उता काम भ्याउनु पर्ने, यताको काम भ्याउनु पर्ने, अब बजेट भन्ने ज्यामी भन्ने के भन्ने तरिकाले हामीले भ्याइँदैन। अब अहिले लगाउँदाखेरि पनि फरक पर्दैन, तर स्प्रे गरेर पातमा चाहिँ स्प्रे गर्नु हुँदैन तपाईँले। त्यसले चाहिँ पातमा फुलमा स्प्रे गर्नु चाहिँ भएन है। पालुवामा फुल लाग्छ नि, त्यतिखेर
जब सुक्छ त्यतिखेर चाहिँ
पालुवा पलाउनुभन्दा अगाडि हो हामीले बेस्ट टाइम भनेको ठ्याक्कै हाम्रो नेपालको अवस्थामा पुस माघमै गर्ने हो हामीले चाहिँ है।
मैले चाहिँ सुन्तला टिपिसकेपछि त्यो बनाएर लगाउने हो।
त्यो
सुन्तला टिपिसकियो
अनि हो अब त्यसमा म आउँछु है।
मल हाल्न त बाँकी नै छ
अब फेरि जस्तो अब मल अब यसमा मलजल हाल्ने काम चाहिँ अघि त्यो काटछाट गरिसके पछाडि हो। सुरुमा काटछाट गर्ने अनि बल्ल मल हाल्ने, किन काटेर फाल्नु छ त्यसलाई खानेकुरा किन दिइरहनु पऱ्यो, उसलाई फाल्ने कुरो फालिसके पछाडि बल्ल हामीले मलजल गर्ने। धेरैतिर देखिने भनेको चाहिँ तपाईँ यसो ख्याल गर्नु होला, बगैँचातिर सरकारी फार्ममा अथवा निजी नर्सरीतिर कतै गर्दाखेरि पनि लगभग धेरै जस्तो यस्तै तरिकाले गरे हुन्छ। अब अर्को तरिका भनेको चाहिँ ठ्याक्कै उहाँले भन्नुभएको थियो, यसरी साइडमा हाल्ने कि सिधा हाल्ने, गोलो बनाएर नहाल्ने। सिधा हामीले चाहिँ अब मकैहरूमा ड्याङमा लाउँदाखेरि सर हाले हुन्छ नि त, त्यही तरिकाले चाहिँ अब लाइनमा पनि हाल्ने हो। यो वर्ष एकापट्टि हाल्ने, अर्को वर्ष अर्कोपट्टि हाल्ने पनि चलन हुन्छ। बढी जस्तो चलन चाहिँ यही हुन्छ। हाम्रो फार्ममा चाहिँ हामीले यसरी नै प्रयोग गरिन्छ। यो तरिका ठिक, त्यो तरिका बेठिक भन्न मिल्दैन कुनै बेला पनि। हामीले मलाई नि लागेको चाहिँ अब तपाईँको अनुभवले फेरि के भन्छ होइन, मलाई लागेको चाहिँ अब यही तरिका ठिकै होला।
सबैभन्दा राम्रो चाहिँ जम्मैतिर हालेको राम्रो।
हामीले यसो हेर्दाखेरि
यसले गर्दाखेरि चाहिँ सबैतिर फल्यो।
चारैतर्फ
सोच्दाखेरि
चारैतिर जरामा पुग्यो
जरा पिज्या हुन्छ।
चारैतिर पुग्यो, ठ्याक्कै खाछ। जुन चाहिँले सोच्छ नि, जुन चाहिँले सोच्छ त्यसैको छेउमा पुग्यो, सोच्ने ठाउँमै पुग्यो नि त एकैचोटि।
जहाँ पनि पुग्यो। जस्तै यो ठाउँलाई यो गोलो आकार ठिक भयो, जस्तो अब सानो सानो ठाउँमा हुन्छ भन्ने भएन नि।
हो अब फेरि सबै ठाउँमा यस्तो हुन्छ भन्ने हुँदैन ठाउँ है। हो जस्तो हाम्रो तलपट्टि हेरौँ न, हाम्रो तलपट्टि ठाउँ हेऱ्यो भने ठाउँै पुग्ने छैन।
छेउपट्टि चाहिँ भिड छ। ठाउँ पुग्ने छैन।
हो त्यस्तोमा चाहिँ अब तपाईँले भन्नुभएको तरिका प्रयोग गर्न सकिन्छ। ल हेर्नु अब यहाँ, ल हेर्नु है त, अब यसमा ठाउँै छैन।
तल्लोपट्टि हेरेर खनी ठाउँ
अब यो भन्ने हो भने अब हामीले चाहिँ अब फलको लागि भन्दा नि हामी हाँगाको लागि लगाउँछौँ।
नर्सरीको मल पनि
अब हाँगाको लागि लगाउने भने खासै धेरै फरक परेन यो चाहिँ। न त यो ठाउँमा यसरी लगाउने हो, त्यो ठाउँै पुगेन नि।
यता चाहिँ के हो झाडी हो यो?
फल्ने बेला भयो।
हरिओम। अब मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोरी होइन बाजे खोइ हाम्रो त चौरासी बाजे कहाँ जानुभएछ?
नारायण। म 84 बाजे त हराउनु भयो, म नि सानो सानो बाजे नै हो। म चाहिँ 84 होइन।